दुई बेला रक्सी पैसा राख्दै कि राख्दैन तपाईँको, देख्नु भएको त्यस्तो। अन्त त्यसमा चाहिँ माना मुरी बोकेर आएर चाहिँ दुःख परेकोलाई चाहिँ पकाएर खुवाएर उक्साउँथ्यो अरे नि त।
अगाडि चोखिँदा चाहिँ
अन्त त्यो चाहिँ त्यही भाग चाहिँ आज चाहिँ इष्टमित्रले चाहिँ आज ल तिम्रो दर दाजुभाइलाई सन्तानलाई आज दुःखदेखि मुक्तिको लागि आज खाना पकाएर खुवाउनुको लागि पाकेको थियो, त्यो खाना चाहिँ आज यो तिम्रो नाममा र तिमीलाई दिँदैछु है भनेर आज दिने नि त। दक्ष बुवाले त होइन नि त त्यो तपाईँको। दक्ष बुवा त अब दुःखमा परिरहेको हुन्छ, कहाँबाट खोजेर लिएर कहाँबाट किनेर लिएर चाहिँ पकाएर दिने, त्यो हो नि त।
हाम्रोतिर चाहिँ हजुर अब होइन,
लु राख्न होइन, सबै कुरोको एउटा तपाईँको अर्थ छ नि त। अब किन दियो, छोराछोरीले किन दिन्छ, दिनु हुँदैनको अघि मैले भने तपाईँको जुठोमै हुन्छ छोराछोरी, अन्त कहाँ दिने त? यो छुयो कि त अन्त अब चोखिएको पर अब
होइन, हाम्रोतिर चाहिँ तपाईँको अब त बात गर्दा है, हाम्रोतिर फर्स्ट टाइम चोखिन्छ, चोखिसकेर आएर मात्रै तब छुनुहुन्छ नानीहरू घरको अब छोराहरूले न बाउ, अब बाउ आमा कोही पनि बितेको छ उसको नाममा चाहिँ लोक दिन्छ यसरी।
त्यो हौ त्यही त भन्नु खोजेँ।
पहिला चोखिन्छ।
हाम्रोतिर चाहिँ पहिला चाहिँ हाम्रो फर्स्ट टाइम चाहिँ चोखिन्छ।
अब
अब यो चाहिँ तपाईँहरूको सिधा पहिला लोक दियो, किनभने
यो चाहिँ किन भन्नुहोस् न, अब हाम्रो यो पहिला उसलाई लिएर चाहिँ पछि चोखिन्छ चाहिँ उसको नामको खाना हो नि त तपाईँको, उसलाई नपुऱ्याइ उसलाई पहिला दिएर चाहिँ अब त्यहाँदेखि चाहिँ अब उसलाई खाना दिएर चाहिँ त्यहाँबाट चाहिँ सन्तान दक्ष बुवा चोखिएको कारण मैले भने नि अघि नै, यो चाहिँ किनभने रुमी पाङ्मी इष्टमित्रले चाहिँ ल्याइदिएको भाग चाहिँ उसलाई पहिला उसको नाममा दिएर मात्रै त्यहाँबाट चाहिँ फार्छ हो नि त तपाईँको।
त्यो त दिनै पर्यो नि, उसलाई नदिँदा भुइँ भरे सियासिन्डो लाग्छ नि तपाईँलाई। हजुर,
हाम्रोतिर चाहिँ तपाईँको अब अगाडिदेखि बुढापाकाले हामीलाई त सिकाइरहेको थियो है।
आफ्नो आफ्नो अब हाम्रोतिर हाम्रोतिरको चाहिँ तपाईँहरूले जनाइदिएको, हाम्रोतिर फर्स्ट टाइम चोखिन्छ, त्यहाँबाट आएर घरको नानीहरूले कसैले चढाइदिन्छ यसो हो।
ल काकालाई पनि पक्रिनुहोस् न। ल आई एउटा दिमोयाङ डिचाङ मुमाङने आई दर्शन चामलिङ चुदुम्चा आखुमाङ साखाला लिसिन थियो माखाला लिसिन थियो डिमुमा आम्नु भावी छापमा थाप्नु छापमा नै ओइनी नै त लिसिन रहेछ न मोलोको ओको नै आम्नु सुनखिम रूपखिम आई एउटा झारा आम्नु रुमी पाङमी डाङ्गा आम्नु नङदा ओको कोक खान मासित खान भाङसा लिसाएर छैन कि मोलोको आम्नु दक्षका बुवाखा वारङका वाक्तङका सुम्कालेन अलिनो त लिसिन रहेछ नै कि मोलोको आई एउटा चाचानिने डुङ्गिने तमुङ्की ओको झारा ओडा कोक खान मासित खान झारा ओडा रुमी पाङमी ओ छुकडाङका ओडा भाङसा लिसा रहेछ नै कि मोलोको त चाचानिने डुङ्गिने ओडा युङिने नि तमुन्की ओको छङ आम्नु खामा बोबी रङ्ग्री बोबी छम त युङिनको छ ओडा ओडा चावा छङ युङिनको छ ओडा चाचानिने डुङ्गिने ओडा युङिने नि ओडा युङिन किन मोरोको दक्षका बुवाखाडा आशीर्वाद पुमाटो तमुन्की आम्नु लाम खाउलाम मुखाट मुको रोइन हान्डाङका बेसुकियारी सेगिनिकन मोको लामदा खारिने लाम ओडा दा दुखो नट दुखो मान्टोट निने ओडा टेन ओडा मान खाट डोटने तमुन्की ओडा ओडा चाचानिने डुङ्गिने ओडा युङमा डोटने लु।
चुलिन्छ। चामलिङ चुदिन्छ। लो रिसाराक मु माङ्ने को बुढाउली ओको र रुमी पाइ र पञ्च केसरी ओको युथ त ओको एक ताक
अब भनेको चाहिँ के भन्दैछ भनेको भनेदेखि चाहिँ अब हिजो माङ्कोलेन सिन्टोलेङ भनेको अब हिजो अस्ति तिमी त यसरी तिम्रो के भएछ अन्तिम सास शाखालाई लिसिन रहेछ, अब तिम्रो अन्तिम सास बिदाई भएर गएछौ र के गर्नु अब यही नै तिम्रो ओको सुनखिम रूपखिम भनेको चाहिँ अब यही नै तिम्रो माटो घर, सुनको घर पनि रूपको घर पनि यही हो तिम्रो।
सबै कुरा हजुर हजुर
के गर्नु भावी छापमा थाप्नु, तिम्रो भावीले जन्मिँदा त्यति लेखिदिएको थिएछ र अब के गर्नु ओको नै अब यति नै तिम्रो।
हजुर
र आज चाहिँ तिम्रो नाममा दर दाजुभाइ सन्तान सबैले अलिनो जुठो बारेको थियो र त्यस कारणले गर्दा चाहिँ आज चाहिँ गाउँघरको इष्टमित्र रुमी पाङ्मीले चाहिँ तिमीको नाममा चाहिँ यो सन्तान दाजुभाइलाई खुवाउनुको लागि पकाएको भात दाल सबै कुरो चाहिँ आज तिमीलाई पहिला दिँदैछु,
गाउँघर इष्टमित्रले
हजुर
तिमी खाएर यहीँ बस्नु र त्यहाँबाट उता मात्रै तिम्रो सन्तानले खानेछ। र माङपाले अहिले भरै सेन्चियारी हेरेर तिमी कुन बाटो जानेछौ त्यो बाटो लानेछ, त्यति तिमी गाउँघर टेनवटा मानखाटो
लम्बिने काम पनि गर्छ
नघुम्नु,
गाउँघरमा चाहिँ नघुम्नु लाज घिन हुन्छ र माङपाले
नगर्नु। हजुर
दुःख नदिनु।
जुन बाटो लान्छ त्यही बाटो जाने, पर्वतेबाट यसरी भन्दा पनि हुन्छ।
हजुर
त्यो अब हामी चाहिँ अब आइङ कुरा लाउँछौँ हो कि होइन। र त्यो कुरो चाहिँ र अघि अब यसले भन्दै थियो अब आज अगुल्टो ल्याउनु हुँदैन भन्ने कारण किन, आज त पाकिसकेको हो नि त।
हो।
अस्ति चाहिँ अगुल्टो किन ल्याएको भनेदेखि चाहिँ उसको खसेको दिन त उसलाई पकाएर भात ल्याइदिउँ नि, त्यहाँबाट लु अब उसको नाममा चाहिँ दियो बत्तीमा माना चामल राखेको हुन्छ।
त्यही अगुठोले पकाएर चाहिँ ल्याइदिएको थियो त्यो।
र भन्छ नि आजदेखि तेरो माना घोप्टे भन्छ, हामी बितिसकेपछि हाम्रो माना घोप्टे गऱ्यो नि त। त्यो चाहिँ त्यहाँबाट भोलि पर्सि जबसम्म दर दाजुभाइले नुन तेल चोखिँदैन तबसम्मको लागि भनेर चाहिँ चामल पोकाएर ल्याएको हुन्छ नि। त्यो चाहिँ यो आगोमा यहाँ मिटामपुलको एउटा युनियनको छ भनेर भन्नु पऱ्यो नि त।
त्यही पकाएर खाऊ,
र यो आगोमा चाहिँ तिमीले पकाएर खानु।
पकाएर खानु।
र त एक एकवटाको चाहिँ के छ भने अर्थ छ।
अच्छा।
मैले चाहिँ सबैलाई भनिरहेको सुनिरहेको भनेर भोलि नसोध्ला नि त किन यो लिएको, अब चोङ्गेमा त किन ल्याइयो, त्यो त सरविधि त्यो त सबैले जानिसकेको छ हो कि होइन।
अब त्यहाँ पैसा राखियो होइन, यो खुकुरीहरू राखियो, यो चङ्गेमा जाँड पानी दुध।
अब यो पैसा किन राखिदियो, त्यति बेला तिमी कतै घुम्नु तिम्रो सातो हङ्सा गयो भने हाट बजार भेट्लाउ, त्यति बेला यो पैसा पनि छ है राख्दै, यसले किनेर खानु, आशा नगर्नु।
पैसाले के खानु मन लाग्छ किनी खानु भनेर राखेको।
त्यो पैसाको पनि अर्थ त्यो छ। अब यो खुकुरी राखिदिएको तिमी हिँड्दा डुल्दाखेरि केही अप्ठ्यारो भिर पखारा भेट्यो भने यसले ढालफाड गर्दै जानु भनेर यो खुकुरीहरू राखिदिएको। अब छोराको खुकुरी, छोरीको।
यो लुङको मतलब चाहिँ
अब यो त किन के राखियो भनेदेखि चाहिँ अब सिरानी नि, सिरानी, सिरानी त अब हेर्नु पर्यो नि त, चिन्नु पर्यो सिरानी।
लुङ सिरानी, पहिला सिरानी।
ल लु जाउँ, अब यति नै हो कि होइन। अब
र एउटा कुरो चाहिँ मलाई के भन्नु मन लागेको छ भने नि,
हजुर
हजुर भन्नु,
अब जसरी हामी जमिन किन्दाखेरि पहिला अब यो कम्पनीको जमिन यताउता भनिन्थ्यो, अहिले त्यो भन्नु छोड्यो।
छोडियो
र अब हामीले त्यो जमिन किन्दाखेरि पैसा नराखेर एउटा फुलको थुङ्गा राखेर किन्दा होला कि पैसै राखेर?
आफ्नो जमिन चाहिँ किन किन्नु,
पैसै नि हो, किनभने अब छेन्नी चासुम त चाली नै त हो।
आफ्नो जमिन चाहिँ किन्नु।
अन्त छेन्नी होइन
त्यो त सुरुदेखिको हो नि त। अब
किनभने
चाहिन्छ,
पैसा, हजुर
अब यो जमिन त नि कम्पनीको जमिन पनि होइन, कसैको
होइन,
यो चाहिँ आफ्नो जमिन हो,
जमिन होइन, यो त यहाँ यो प्रकृतिको जमिन हो नि त है।
आफ्नो आफ्नै जमिन हो
प्रकृति जहाँ चाहिँ
देवी देउरालीको जमिन हो।
त्यसै।
देवी देउराली सिमे भूमि नागपञ्चमी खेल्छ नि त होइन, उहाँहरूलाई माग्नु पर्यो नि त हामीले होइन।
होइन, अस्ति दिन र त हामीले कम्पनीको किन्नु छोडेको छौँ नि, हामीले भन्नु छोडेको छौँ नि हो। अन्त अब पैसा चाहिँ नराख्नु चाहिँ किन बेच्ने अब त्यही रहेछ नि त, उहिलेदेखिकै हो क्या होइन।
पुरानो परम्परा हो, अब त्यसलाई पुरा हराउनु मिलेन नि त।
अन्त त्यसले गर्दा मोहर चाहिँ राख्नै अरे नि त।
अब अहिले व्रत अब यति बेला आएर त होइन।
लु भयो नि त।
हामीले अब यो यसो थाप्साङ राखेको छौँ, जानी नजानी तपाईँहरूलाई यति बिन्ती गर्दैछौँ र गरिदिनुहुन्छ कि भनेर हामीले तपाईँहरूलाई यसो थाप्साङ राखेको छौँ है बाबा। कसो कसो होइन कि कसो बिबी?
गरिदिनु पर्यो। त्यसो भए हजुर यो कान्छा
बिबी अब यस्तो भएको होइन बिबी?
भन्नुहोस् न ठुला बुबा।
खानाङा काले कासिन किरावाचियो रागडुङ्गा खाना कि वटा झारा किरावाची सखला माखला लिइदा मलो खानाङा बुसित लिसाकी पासाङखोका खानाङा कि होला ओडा मलो हेन्खामा बोबी बाखा बोबी औछा लिसाकी आनकानमा माग्छ आई कि मलो कोटा झाराक रुङे पामी आखुमाङ आसिनियो भेला लिसिनका कि हेन्खामा बोबी मैनका कि बारिनका माङ कोयुङ खोछाम्दा चाहिँ आई झारा कोची दक्ष बुवा हाँगा बान्छे नि त
भाइ विष्णु बाबा
हजुर हजुर
निमलो युम आवा बारे मुसा ओको हुरामनुम हुराम्पानुम पञ्च भलत मिया निमयाङ याङ माछरङ चिया मावली चिया किमोको खोको खोयाङ छाम्दा ओगो डुम अटानी नला थाप्सङ मान्तानु छेछङ खानाङा उन्ना थाप्सङ लोमा उन्ना पर्यो माङमाछा।
पिसा राख्नु माङ्ने आफ्नो पनि थाप्सङ
तिमीले हिजो के के चाहिन्थ्यो हाम्रो यो चुइदुम्छा चामलिङहरूको ती कुरोहरू पुर्याउनु नसकौँला हामीले र तपाईँले मुदुमले ससीले पुर्याइदिनु पर्यो बुढाउलीले भनेर अनुरोध हाम्रो चुइदुम्छा चामलिङ नाक्सा रङची हाम्रो थाप्साङ
हाम्रो अनुरोध छ र गरिदिनु होला।
हामी सबै बाटो त एउटै हो है। र आज हुनु त जुन औँलामा चोट पर्यो त्यो औँला चाहिँ दुख्छ हो कि होइन, पीडित परिवारलाई कहाँसम्म पीडित भइरहेको छ हो कि होइन। र के गर्नु, संसारको रित र हामी किरावाहरूको दस्तुर अनुसार आजदेखि चाहिँ त्यो दुःख चाहिँ भुलिदिउँ र भनेर जति पनि उहाँको शाखाला लिसिनो उहाँको नाममा बार्नु भएको दर दाजुभाइलाई हामी आजदेखि दुःखबाट मुक्त गरेर गाउँ समाजमा चल्ने
मुक्त गरिदिनुपर्छ।
यो कुखुरा हेर ल निस्किँदैछ, यता आउँछ फेरि।
बनाइदिन्छु। ठिकै छ, यो चलेको रित हो, तपाईँहरूलाई पर्दा हामीलाई पर्दा तपाईँहरू। र अब यस्तो चाहिँ 12 पुस्ता 18 पुस्ता नपरोस् भन्छौँ, तर के गर्नु, दैवको लाठी सबै माथि अरे हो कि होइन।
हजुर है विष्णु बाबा, अब यस्तै होस्, तपाईँको आशीर्वाद लागोस्, के गर्नु बुढापाकाले भनेको कुरो लागोस्।
र ठिकै छ, हामी अब 5 पञ्चा 10 भरात्मीले मुखले बोलेर पहिल्यैदेखि चोखाउने र गर्ने चलन हुँदाखेरि हामी पञ्चकेशरीले पञ्चबके गर्दा देउडन्डा नलागोस्, हामीलाई पनि कुलडन्डा नलागोस्, हो कि होइन?
गर्ने
आजदेखि हामी यो चुदुम्छा परिवार लगायत चुदुम्छाको दक्षका बुवाका सबैलाई हामी चोख्याउनेमा चल्ने पनि
नुन तेल बाँडौँ फरक गर्ने
जेठोबाट चाहिँ फरक गरिदिनुहोस्।
बनाइदिन्छौँ।
यहाँ क्यामा बोबी हुराम बोबी फरक मयुङा आवा नयङसा लु
लु जाऊ पहिला हात धो, त्यहाँबाट चाहिँ
बिबी यो छोपा त पहिल्यै गर्नु पर्थ्यो होला। छोपा हातमा रहेछ,
जेठाइ
होइन अब यो जुठो फ्याँकेर खै सोफाले हामी राख्छौँ ल।
हातमा रहेछ यिनीहरूको हातमा। हातमा रहेछ नि त, हातमा रहेछ नि यिनीहरूको
ल 12
यो
हातमा राख्नु भएछ नि।
पुस्ता 18 पुस्ता पैसा
यो त
वटा दर्शन वटा चुदुम्छा शाखा ला लिसिन रहेछ नेको मलको लै शाखा लिसिन रहेछ नेको मलको आ वटा ओको छोचो छा छा डाङ्का वटा छुक डाङ्का ओको आई डाङ्का सिन्का पाङ्रा लिसिन रहेछ नेको मलको आइडाका फरक मुङसा गए वटा लै ओ लै फरक आम
लु यस्ता जुठो फ्याँक्ने त जाउँ त लु। फरक मयाङसा खानालो दिन ओडा सिसम टुकमा खरेक मयाङ
सबै माया मल फरक
माने लै आइवटा
छुवा न हुन्छ के अरे सिन्का भाजा भात लु बास बास बास
फरक नै आइडाका लै 12 पुस्ता 18 पुस्ता लु फरक टक टक टिप्दै फ्याट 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 भएको छैन, एकैछिनमा हुन्छ त।
लु खै माया बाङ्गा र जेठा बाङ्गा आउनु अगाडि
लु
यहाँ
त्यहाँबाट हामी आउनु।
12 पुस्ता 18 पुस्ता सिन्का पाङ्रा लिसिन रहेछ नके मलको फरक आउने आइडाका लै।
हुन्छ दक्ष बुवा त जोसुकै अगाडि सरेको छ गर्दा हुन्छ। यहाँ घरको छोराहरूमा म।